धुम्बा लेक, मुस्ताङ धुम्बा लेक। सानै टोपी समात्दै
म भ्लगको स्टार्टिङ चाहिँ मुक्तिनाथको पार्किङबाट गर्दैछु। हामी चाहिँ रमाइलोसँग मुक्तिनाथ दर्शन गरेर विधिवत रूपमा पूजा गरेर भर्खर पार्किङमा आइपुगेका छौँ। अब चाहिँ हामी दुम्बा लेक घुम्न जाने भन्ने हाम्रो प्लान रहेको छ। अनि त्यसपछि हामी पोखरातर्फ लागिनेछ।
एउटा पनि रुख देख्न पाइँदैन यहाँ चाहिँ, सबै सिक्रै छ, डाँडा मात्रै देखिएछ सबै, एउटा पनि हरियाली छैन, रुखै छैन, तर पनि एकदम रमाइलो छ।
यहाँ बसै सानो गाह्रो भयो भने उयो खुट्टा मेरो खुट्टा खा कि यहाँबाट।
हामी चाहिँ अब फर्किँदैछ गाडीमा बसेर। अहिले चाहिँ पोजिसन चेन्ज भयो, पछाडितिर
Back to Dumbale.
Dumbale.
हाम्रो जनताहरू। हामी चाहिँ एकैछिन यहाँ सेल्फी डाँडामा रोकिएको छौँ। यहाँ एकछिन फोटोसुटहरू गर्ने भनेर सबैजनाले। यहाँ यो पछाडि देखिएको चाहिँ यो शालिग्राम शिला हो, एकदम विशाल रहेको छ। यता आउने जाने क्रम पनि जारी नै छ मुक्तिनाथमा। मजाले हावा चलिरहेको छ, एकदम रमाइलो छ ठाउँ चाहिँ। अब एकछिन हामी फोटोसुटहरू गरिनेछ।
जोइन गर्दैछौँ हाम्रो राहुल यहाँ माथि है। ल यस्तो छ, यस्तो वातावरण यस्तो छ। चस्मा लगाइदिनु लगाइदिनु। ल हामीले एकछिन यहाँ बसेर एकछिन फोटोसुटहरू गरियो। यहाँ बहिनीहरूले टिकटक पनि बनाए। अब हामी यहाँबाट निस्किँदैछौँ। अब हामी चाहिँ भर्खर यहाँ दुम्बा लेकमा झरियो। अब एकछिन यहीँ फोटोसुटहरू गरिन्छ, खाजा नास्ता खाइनेछ। अनि त्यसपछि हामी अब फर्किनेतर्फ तर्खर हुँदैछ हाम्रो। अहिले चाहिँ हामी अब यो खाजा बनाउन अर्डर दिनुको लागि भनेर त्यहाँ अब यहाँ होटल रहेछ एउटा, त्यहीँ जाँदैछौँ। अब अर्डर दिएर अनि हामी एकैछिन यता आएर तालतिर फोटोहरू खिच्नेछ एकछिन। धेरै बेर चाहिँ बोल्दैन होला हामी, एकदम हावा चलिरहेको छ अहिले चाहिँ। अनि त्यसपछि हामी फर्किने कार्यक्रम रहेको छ। यहाँ सबै एक साइड हावा चल्दो रहेछ, त्यही भएर रुखहरू सबै एक साइड मात्रै छ हाँगाहरू, ती सबै अरू सिक्रै छ एक साइड बाहेक।
मलाई चाहिँ लाग्यो कि उनीहरू।
दुम्बा लेक चाहिँ यही नै हो होइन त? दुम्बा लेक, मुस्ताङ दुम्बा लेक। हावा चाहिँ खतरा चलिरहेको छ, गोपाल हावा चलिरहेको, एकदम भयङ्कर पारामा हावा चलिरहेको छ, मान्छे उडाउने हावा चलिरहेको छ एकदम। यहाँ मेरो टोपी पनि दुई फेर उडाइसक्यो। दुम्बा लेक चाहिँ यहीँनिर एकदम रमाइलो रहेछ ठाउँ चाहिँ, तर हावा चाहिँ भयङ्कर चल्दो रहेछ, बिहानै आउनुपर्छ अरे। यहाँ दिउँसो 10-11 बजेपछि चाहिँ एकदम भयङ्कर हावा चल्छ अरे, त्यही भएर हामी आउनु चाहिँ अलिक लेट भयो उता मुक्तिनाथतिर गएको भएर। अब एकछिन हामी यहाँ फोटोसुटहरू गरिनेछ अनि त्यसपछि हामी फर्किनेछौँ। हावाले गर्दा पुरै पानी पनि यसरी चलिरहेछ, हावा एकदम चलेको भएर पानी पनि सररै चलेको यसरी। त फोटोसुटहरू चल्दैछ अलिअलि। सानो टोपी छ मात्रै होइन पानीमा। ल यहाँ चाहिँ हाम्रो सागरको टोपी नै उडाइसकेको छ है। आयो फाइनल्ली झन्डै उडाएर। ल उडाइदिएछ है मलाई। ल हामी चाहिँ एकछिन अवलोकन गरी बसेर एकदम भयङ्कर पारामा हावा चलिरहेको छ। यहाँ घरि टोपी उडाउने घरि के हो नि भइरहेछ। अब चाहिँ हामी नास्ता खानतर्फ लाग्नेछौँ। त्यसपछि हामी एकछिन बसेर अनि फर्किनुतर्फ लागिनेछ है त। हाम्रो टिकटक स्टारहरू यता टिकटक बनाउनमा बिजी, कन्टेन्ट बनाउन। हामी चाहिँ एकछिन अवलोकन गर्दैछौँ। अब खाजासाजा खानतिर लाग्दैछौँ। अब चाहिँ अस्ति भोक लागिसक्यो, बिहानदेखि केही पनि खाएको छैन हामीले। भर्खर मुक्तिनाथ दर्शन गरेर सिधै यहाँ डुम्बानाथमा आइपुगेका हौँ हामी चाहिँ। त्यही भएर हामीले केही पनि खाएको छैन। अब हामी खाजा नास्ता खान जाँदैछौँ। अब खाजा नास्ता खाएर अब कार्यक्रम जारी हुनेछ। अब घुम चाहिँ अलमोस्ट अब सकियो हाम्रो।
म एउटा सानो उस पनि दिन्छु आजको भ्लगमा। अघि म यता यता देखाउनु, यता अगाउनु बाबु त के अरे, अघि म बसेको होइन, ढोका चाहिँ तलपट्टि ग्याप रहेछ, हावा डेन्जर चलेको। अब बुझ्नु के भयो होला, हावाले सुई कि सुई हान्यो।
न्यू एक्सपिरियन्स है,
त्यसमा त चिसो पानी।
गर्नेहरूको लागि नयाँ एक्सपिरियन्स। पुरै रुख जति एक साइड मात्रै छ कि हाँगा पनि सबै एक साइड हावा चल्ने भएर एक साइडको हाँगा जति सबै खाइसकेको छ, त्यो हावाले खाएको छ।
खानु हुन्छ, हामी त खाइरहेको।
ल अब चाहिँ हामी नास्ता खाँदैछौँ तातो तातो चाउचाउ,
कस्तो मजा लाग्यो तातो खाना, यस्तो चिसो भइरहेको बेलामा।
त्यसपछि हामी फर्किन्छौँ। तातो चाउचाउ आइरहेको। हामीले खाजा पनि खाइसक्यो, अब लाग्दैछौँ। अब एक दुई ठाउँमा होला, अब चाहिँ कतै पनि रोकिनु छैन। कता?
के गर्दै बसेछौ?
कस्तो खतरा देखेको।
सबै ऊ जौ हो के सबै, कति मजाले जौ के
अँ के खत्री देखेको।
जौ मजाले हुँदो रहेछ कि भन।
मैले आइफोन छैन। आज त सक्दिनँ, भोलि जानु। आज जाने तिम्रो? आज भोलि जाउँला।
ऊ छ कि झ्याल खोलेर यसो हजुर।
मकैबारी दर्याम दर्याम।
के भयो?
कता हिँडेको बिजुली बालेर, हट भएर, पट भएर, ब्युटी भएर, तिमी ब्युटी भएर, हामी हेरेको हेरै, हामी हेरेको हेरै, हामी हेरेको हेरेको, मन छैन चिनेको, तिमी को हो, तिमी को हो, कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको, कट्टा सट्टा फालिदिएर पिस्तोल किनिदिएको। अरेली काँडैले मलाई च्वासै च्वासै, मलाई च्वासै च्वासै,
यसो गर, यसो गर।
ल हामी म्याग्दीमा आइयो अहिले चाहिँ। अब एकछिन खाना खाइन्छ। हामीले बिहानदेखि खानै खाइएको छैन, लगभग 2 बजिसक्यो।
अब खाना खाएर अनि पोखरातर्फ हामी अघि बढ्नेछौँ। हामी अहिले बेनी आइपुगेका छौँ। यहाँ एकछिन यो गलेश्वर मन्दिर अरे, गलेश्वर धाम हामी यसो अवलोकन गरेर अनि फर्किहाल्नेछौँ। धेरै बेर चाहिँ पुग्दैनौँ हामी, 10-15 मिनट यसो यहाँ दर्शन गरिनेछ। एउटै ढुङ्गामाथि अवस्थित छ अरे, त्यही भएर यसो मेसो पर्दा पछौँ भनेर आएका छौँ हामी सबैजना। सबैजना थकित छन् आज।
फोन पे पनि यसो पर्दो रहेछ। दाइ फोन पे गलेश्वरमा फोन पे।
कस्तो छ त तेरो?
निन्द्रा लाग्न थाल्यो।
निन्द्रा लाग्न थाल्यो। यही ब्याकग्राउन्डमा देखिएको चाहिँ अब गलेश्वर धाम एउटै ढुङ्गामा अवस्थित, एउटै ढुङ्गामा अरे कि।
आइरहेको।
अझ मजाले हावा चलेको छ, वातावरण चाहिँ पानी पर्ला जस्तो भएको छ। हामी अहिले गलेश्वर धाममै छौँ, यहाँ एकछिन अवलोकन गर्दैछौँ।
मन्दिरमा पनि वाइफाई फेरि आउँछ।
भक्तजनहरूलाई आकर्षण गर्न होला नि।
माथि बिहान चिसोले
यो चाहिँ युनिक डिजाइनमा बनाएको रहेछ, युनिक डिजाइन रहेछ कि यो चाहिँ, होइन त? केटा हो तपाईँ घुम्नु जानु। यही एउटा ढुङ्गामाथि मात्रै बनेको मन्दिर हो। विशाल छ ढुङ्गा चाहिँ, उतासम्म फैलिएको छ, यतासम्म नि सबै भेटेको रहेछ। त्यही ढुङ्गामाथि नै बनाइएको मन्दिर हो।
खिचिरहेको हुन्छु।
यो के को मूर्ति हो? वहाँसम्म पुगेको रहेछ त, पुग्न नि ढुङ्गा नि अरू रहेछ त, ढुङ्गा नि उतासम्मै रहेछ त।
ए ऊ जस्तो त के अरे पेन्सु भयो त के अरे बुढानीलकण्ठ।
विष्णु। हामी फेरि ब्याक टु बिजनेस। अब फेरि अब यसो दर्शन गरेर 10-15 मिनट अब फर्किन आँट्यो।
Hello
Hello hello.
hello ladies and gentleman.
Hello hello Pujaji, hello Pujaji वाला। अरे पूजाजी।
यति दिए।
हामी चाहिँ आइपुग्यो, यहाँ भर्खरै पोखरा रामबजार आइपुगेको छ। अब हामी आजको लागि यहीँ बस्ने भन्ने सल्लाह भएको छ। अब आज यहीँ बसिनेछ अनि भोलि बिहानै उठेर सबै आफ्नो वासस्थानतर्फ लागिनेछ है त। एकदम रमणीय रह्यो मुस्ताङको यात्रा चाहिँ, एकदम रमाइलो भयो। बाटो पनि राम्रो छ, एकदम राम्रै छ। कतै कतै चाहिँ अलिअलि कच्ची छ तर एकदम राम्रो छ। अनि भ्यूहरू चाहिँ एकदम मनमोहक छ। मुस्ताङ चाहिँ एकदम रमाइलो भयो मुस्ताङ यात्रा। मुस्ताङ यात्राको बारेमा कस्तो भयो ओभरअल?
हामी आइयो मुस्ताङ ट्रिप भ्याइयो हाम्रो। फाइनल्ली रमाइलो भयो एकदम, बबाल, अरू शब्दै छैन।
ओभरअल बबाल राखेको छ।
अब हामी अनप्याक गर्दैछौँ सामानहरू गाडीबाट।
मुस्ताङ चाहिँ एकदम रमाइलो भयो मुस्ताङ यात्रा। ल आजको लागि यति नै है त, म अर्को भ्लगमा आउनेछु।